यहाँ उपस्थित कलाकार, मञ्चमा आसीन हुने सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरू अनि अघि उद्घोषण गरिराख्नु भएको दाइ हो कि भाइ हो त्यो थाहा भएन, मेरो कपाल त पाकिसक्यो। जे होस्, तपाईँहरू सबैलाई कलाकार गौरी मल्लको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हरेक ठाउँको आफ्नो नियम हुन्छ। यस क्षेत्र यो 24 बिघा, 24 बिघा होइन सर, कि रोपनी, 26 रोपनी भित्रको पनि आफ्नै नियम छ, जसलाई हामी यहाँ उपस्थित भइन्जेल पालना गर्नुपर्छ। मेरो जीवनको पनि आफ्नै रुल छ, प्रसङ्ग जोडेको। म पनि लामो समयदेखि, लगभग 20-22 वर्षभन्दा पनि अझ लामो समयदेखि ध्यान गर्दै आएकी छु, प्राणायामहरू गर्छु। र यो ताली बजाउने चिजै होइन, यहाँनिर नबजाउनु, रङ ठाउँमा बजाउनु, फेरि ताली मिस्ताउनु ताली। यो मनन गर्ने चिज हो। Thank you है मामाजी। र विशेष गरेर अब यहाँनिर एउटा प्रसङ्ग बडो राम्रो अघि निस्केको छ। त्यो प्रसङ्ग निस्क्यो मात्रै, तर त्यसको निर्क्योल हुन सकेन। त्यो हामी सबै माझ नै छ, त्यो बस मनन गर्न जरुरी छ। म एउटा कलाकार भएको नाताले यो विषयलाई यहाँ चाहिँ कम्प्लिट गर्न नै चाहन्छु। समय सबैसँग कम छ, मसँग अलिक बढी नै कम छ। हामी कलाकार आफ्नो जीवन त बाँच्छौँ नै, आफ्नै जीवन भन्नाले जन्म्यौँ, बालक भयौँ, कसैको छोरा भयौँ या छोरी भयौँ, त्यसपछि कसैको साथी पनि बन्न पुग्यौँ, होइन? नाता सम्बन्धले हामी ओतप्रोत हुँदै जान्छौँ। जीवनमा हाम्रो दैनिकी सँगसँगै हाम्रो उत्तरदायित्व पनि बढ्दै जान्छ, हाम्रो एजुकेसनदेखि लिएर सबै कुराहरूमा परिमार्जन हुँदै जान्छ, सबै हुँदै जान्छ, सिवाय आफ्नो व्यक्तित्व। हामी सबैले सम्बोधन गरिने व्यक्ति बन्छौँ, तर आफू स्वयं के हौँ त्यो चाहिँ बिर्सिँदै जान्छ, त्यो हराउँदै जान्छ। कहाँ हराउँछ आफूलाई पनि थाहा हुँदैन, पत्तै हुँदैन। त्यो हामी बोझमा, कामको बोझमा, सम्बन्धहरूको बोझमा, सामाजिक दायित्व, उत्तरदायित्व, समाजको, राष्ट्रको, व्यक्तिको, आमाको, बाउको, छोराको, छोरीको, मामाको, माइजूको, भाउजूको, अब कति सम्बन्ध, त्यो सम्बन्धको यहाँ विस्तार गरेर साध्य नै छैन। ती सम्बन्धहरू यति धेरै हामी माथि थोपरिरहेका हुन्छन् कि हामी स्वयंलाई एकदम गौण पाउँदै जान्छौँ, जुन हामीलाई पत्तो नै हुँदैन कि पत्तो पनि हुँदैन कि हामी कुन अवस्थामा पुगिरहेका छौँ। अनि एक दिन जान्छौँ, चितामा सुत्छौँ, हाम्रो अस्तित्व त्यहीँ समाप्त हुन्छ है। कहिलेकाहीँ हाम्रो श्राद्ध होला या फेरि नहोला है। अनि त्यसपछि वर्षको एकचोटि सम्झेलान् साथीभाइहरूले, त्यसपछि त्यो पनि नरहला। समाजमा हरेक प्रत्येक मानिसहरूको प्रायः तर जीवन यसरी नै सुरु हुन्छ अनि अन्त हुन्छ। तर मान्छेले आफूले आफूलाई जसलाई सबभन्दा बढी बुझ्नुपर्ने अवस्था छ त्योबाट चाहिँ हामी जहिले पनि अनभिज्ञ भइरहेका हुन्छौँ। यो हामीले बुझ्न जरुरी छ। विशेष गरेर म कलाकारहरूलाई चाहिँ झन् भन्दछु, हामी आफ्नो जीवन त सयौँ थरीका सम्बन्धहरूबाट पिल्सिएर बाँचिरहेका छौँ भने हामी सोच्छौँ, म आफूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले मेरो जीवनको 34-35 वर्षको कला यात्रामा मैले विभिन्न चरित्रहरू निभाएँ। कहीँ न कहीँ त्यो चरित्रहरूले मलाई थिचिराखेको हुन्छ, कहीँ मेरो सबकन्सियस माइन्डमा त्यो चरित्रहरू हाबी भइराखेको हुन्छ। त्यो कहिलेकाहीँ अनायास निस्किन पनि सक्छ, होइन? कतिजनाको जीवनमा त्यस्तो भइराखेको हुन्छ। तपाईँहरू आफैले आफैलाई प्रश्न गर्नुहोस् र होइन भन्न सक्नुहुन्न, किनभने तपाईँको आफ्नो जुन एउटा चरित्र छ त्यसबाहेक तपाईँले निभाउने चरित्रले पनि तपाईँलाई दुःख दिइराखेको हुन्छ, कहीँ न कहीँ घचघच्याउन आएर नक गर्न आइरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन।
तर तपाईँ त्यसबाट पीडित पीडा भइराखेको छ भने कहिलेकाहीँ तपाईँलाई त्यो साइड इफेक्टले तपाईँलाई कुनै विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, माइग्रेन हुनसक्छ, तपाईँलाई क्यान्सर हुनसक्छ, तपाईँलाई अन्य विभिन्न किसिमका हार्ट डिजिजहरू हुनसक्छ, विभिन्न किसिमका रोगहरूबाट तपाईँ पीडित हुनसक्छ, तपाईँलाई थाहा हुँदैन। तर त्यसको विभिन्न कारणहरूमध्ये एउटा कारण यो पनि हो कि हामी चरित्रले हामीलाई यति धेरै इफेक्ट गरिराखेको हुन्छ, त्यो चरित्रसँग आउने त्यो एउटा नेगेटिभिटीले हामीलाई हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा, हाम्रो रक्त कण कणमा है, हाम्रो नसा नसामा यति हावी भइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। तर हामी पीडामा यति डुबिसकेका हुन्छौँ, हामी समाप्त गर्ने अवस्थामा लगभग पुगिसकेका हुन्छौँ। हो, थाहा छैन। यहाँ अहिले म जुन ठाउँमा छु, यहाँको उद्देश्य पनि जुन एउटा मेडिटेसन होइन, र ध्यानको माध्यमबाट आफूलाई संसारसँग लड्न सक्ने बनाउने, बोल्न सक्ने बनाउने होइन, शारीरिक रूपमा, मानसिक रूपमा यो सब गर्न सक्षम बनाउने। Why not? हामीले यो किन सुरुवात नगर्ने? बिना गुरु त संसारमा केही पनि हुँदैन। आमा पनि हाम्रो गुरु हो, हामीलाई खान सिकाउने होइन, जन्मिने बित्तिकै हामीलाई बोल्न सिकाउने। बाउ हाम्रो गुरु, हामीलाई हिँड्न सिकाउने, ताती ताती गर्न सिकाउँछ। सुरुवातको दिनदेखि नै गुरु त छन् नि हाम्रो जीवनमा। गुरुहरूलाई हामीले कहिले नै गुरु मान्न नै चाहेनौँ। आमालाई आमा नै बनायौँ, बाउलाई बाउ नै बनायौँ है, साथीभाइलाई साथीभाइबाट पनि सिकिरहेका हुन्छौँ, हिँड्ने बच्चाहरूबाट पनि सिकिरहेका हुन्छौँ। कति कुरा उसले फ्याट्ट भन्दाखेरि ए यसले भनेको त ठिकै हो भन्छ, तर हामी उसलाई गुरु मान्न के त्यो फुच्चे नगन्य रूपमा हामीले, तर उसले हामीलाई केही न केही सङ्केत दिइराखेको हुन्छ, जनावरले दिइराखेको हुन्छ, किरा फट्याङ्ग्राले दिइराखेको हुन्छ होइन। जीवन यस्तै हो। तर यस्तै बिचमा पनि आफूलाई चिन्न, आफूलाई सम्हाल्न र आफूलाई सम्हालिएर अरूलाई सम्हाल्न सुद्धा प्रेरणा दिनको लागि यस्तो किसिमको कुराहरूले हामीलाई धेरै नै प्रेरणादायी क्षणहरू चाहिँ हामी प्राप्त गर्छौँ। सो अब अहिले आजको दिन त हाम्रो लागि पर्याप्त रहेनछ होइन, हामीले डेमो पनि हेर्न पाएनौँ ध्यानको। सो कुनै दिन यस्तो मिलाउनु साथीभाइहरूलाई म आग्रह गर्दछु, जुन बेला यहाँ आएर होइन 5 दिवसीय, 7 दिवसीय, 1 दिवसीय एउटा कार्यक्रम बनाउँ भन्नुभएको छ, त्यो बेलामा कलाकारहरू जो इच्छा गर्दछन् होइन, फोर्सली केही पनि कसैलाई हुँदैन, जो साँच्चै नै हो म आफ्नो जीवनलाई एउटा नयाँ किसिमले परिमार्जन गर्न चाहन्छु, म नयाँ किसिमले चाहिँ आफूलाई चाहिँ समाजमा प्रस्तुत गर्न चाहन्छु भन्ने चाहना राख्नुहुन्छ भने डेफिनेटली उहाँहरू आउनुहुनेछ र आफूलाई नयाँ किसिमले चाहिँ नि एउटा भनौँ न रिसाइकल भएको देख्नुहुनेछ। किनभने यो म आफ्नो स्वयं एउटा मैले आफूले अनुभव गरेको आधारमा भन्दैछु होइन। अनि मैले जे सिकेँ मेरो जीवनमा, मैले अमेरिकाको बसाइमा मैले 2.5 वर्ष एज अ मेडिटेसन इन्स्ट्रक्टरको रूपमा पनि काम गरेँ। म रेकी हिलर पनि हुँ, मैले हिलिङ पनि गर्थेँ र मेरो हिलिङबाट म त एउटा मिडिएटर हो, मान्छे सधैँ मिडिएटर हुन्छ, कहिले पनि म गुरु बन्न नखोज्नुहोस्, गुरु कोही पनि छैन यहाँ, गुरु एउटै छ होइन, गुरु कोही हुँदै हुँदैन। हामी भनेको हामी यदि दुईवटा कुरा हामीले सिक्यौँ र हामी कसैलाई हामी सम्प्रेषण गर्छौँ या सिकाउँछौँ केही गर्छौँ भने हामीले आज मिडिएटर गरिरहेको छौँ। हामी दुईवटा शब्द बोल्छौँ भने पनि हामी खालि संवाहक, मिडिएटर होइन, त्यो हिसाबले गरेर त्यही हिसाबले मैले पनि आफ्नो कर्तव्य त्यहाँ गरेँ, आएँ। त्यहाँ मैले सिकाउने क्रममा पनि सिक्न पाएँ होइन। सिक्छन् नि मान्छेले, सिकाउने क्रममा पनि कुनै शिक्षकले क्लासमा केही कुरा सिकाइराखेको छ भने बच्चाले एउटा अनएक्सपेक्टेड क्वेसन राखिदियो भने शिक्षकले पनि त्यहाँ फेरि ओहो यो प्रश्नको उत्तर त मैले पनि खोज्नुपर्छ भनेर ऊ पनि सिक्न थाल्छ। जीवन यस्तै हो होइन। मैले पनि त्यहाँ कति कुराहरू सिकेँ, अरूलाई पनि सिकाएँ। सो लाइफ यसरी नै चलिरहेको छ। आज एउटा अपूर्व ठाउँमा आउने अवसर दिनुभयो, thank you. हाम्रो कलाकार मोहन दाई, रविन्द्र, सबैलाई साथीभाइहरू अझ अझ बढी उपस्थितिको चाहिँ त्यो थियो, तर सबैको आफ्नो व्यस्तताले गर्दाखेरि आउन सक्नु भएन, त्यसको लागि म पनि माफी चाहन्छु सबैको तर्फबाट। र यति भन्दै म तपाईँहरूलाई अझ आफ्नो जीवनलाई परिमार्जन गर्नको लागि यस्तो कुराहरू चाहिँ सिक्नुहोस्, यसले आफूलाई नै फाइदा गर्छ।
र तपाईँलाई फाइदा हुनु भनेको तपाईँ अरू चारजनालाई, आफ्नो फ्यामिलीलाई फाइदा दिन सक्ने क्यापेबिलिटी तपाईँमा चाहिँ हुन्छ। सो यो चिज चाहिँ गर्नुहोला।